Hello, welcome back to my channel MR भ्लगमा तपाईहरुलाई स्वागत छ। आज धेरै पछि इनड्राइभ गर्न लागेको, गरौँ कि भनेको, अब हेरौँ अब लाग्छ लाग्दैन। अहिले चाहिँ लगभग 4 बज्न आँट्यो, अफिसदेखि अहिले आएको, आज शुक्रबार। अनि यसो पठाउ गर्न लागेको, पठाउमा यसो भ्लग पनि हान्नु पर्यो भन्ने सोचिराखेको। कल्याणी स्कुलबाट खेचोको अहिले रमेश सोल्टीकोमा आएको, मेरोमा त होइन, त्यहाँ इनड्राइभ आएर जान आँटेको, त्यहाँनिर छ। तर बबिता हो कि के हो, ए फोन नम्बर पनि छैन उता। कल्याणी स्कुल नम्बरै नदिई पो आएछ। ल सोल्टी, नम्बरै नलिई आएँ यार, नम्बरै नलिई आएँ नि। मलाई पठाइदिनु त ल। ए हजुर, अँ फोन आयो, ल ल ल ल राख्नु त, यहाँ फोन आयो। हेलो हजुर, म इनड्राइभ, हजुर म यो सात्याकी छ नि, सात्याकी पाठशाला, त्यो छेउमा छु। ए हस् हस् हस्। ए खेचो होइन त, खेचो। ए हुन्छ हुन्छ। ए स्कुलको नाम त अर्कै आएको थियो त, स्कुलको नाम लोकेसनमा स्कुलको नाम कल्याणी हो कि के स्कुल पो आएको थियो त। ल चेन्ज छैन, मसँग चेन्ज छैन हौ। हस्। गइसक्यो होला फेरि। ल अहिले चाहिँ यहाँनिर एउटा राइड लिएर आएको होइन, 110को।
हेलो, कहाँ हो? कहाँ हो? कहाँनिर पुग्यो? ए ल, म यहाँ माथि थेचोमा छु, आउँदैछु अन्त बस्दै गर्छौ? खोइ जहाँ पर्थ्यो म यो धापाखेल बाटै आउँछु क्या, यहाँदेखि अलिक ओह्रै रहेछ क्या। ल ल ल ल ल, यहाँ राइट ल्याइसकेपछि चाहिँ अब उता बुढी ठिक्क स्कुलदेखि निस्केको रहेछ। अघि कल गरेको थियो, अघि ठ्याक्कै राइट लागेर यहाँ आएको। अहिले चाहिँ अब यो धापाखेलको बाटो त्यहाँ बस्दै गर्छ, लिन जानुपर्ने। अघि कस्तो जाम, कस्तो ठुल्ठुलो गाडीहरूले त्यति नबोल्ने खालको पऱ्यो प्यासेन्जर चाहिँ, तर अलिक बिरामी बिरामी जस्तो लाग्यो। स्कुलकै टिचर रहेछ, साप्ताहिकमा पढाउने। अब लिएर चाहिँ अब यो बाटो सानो बाटो, धुलो, गाडी छ त्यत्रो। अहिले फेरि ठ्याक्कै स्कुल छुट्टी नै, स्कुलको गाडीहरू टन्नै, साह्रै गाह्रो हुन्छ यसमा चाहिँ। अघि एउटाले कस्तो चलाइदियो रिक्सले, राम्रो बाटो बनायो, ऊ चाहिँ बनायो भनेको बाटो खास बढाउने कुरा हो, कुरा नमिलेर त्यस्तै छ, त्यस्तै छ नेपालको चलन। नबनाऊ सानो हुन्छ, बढाउ कि चलो। ए बाटो त छ कि छैन यार, यहाँ त साँच्ची बनाउँदैछ भन्थ्यो, ऊ छैन के यार। ला ए जाँदैन होला, कहाँदेखि यहाँदेखि जान्छ? आमा कहाँदेखि जाने हो? कहाँदेखि उता जाने? कहाँदेखि उता जानु के?
उता जाने त यहाँबाट जानुहुन्छ, जानुहोस्।
यता जानु दाइ, यताबाट हुनु ल, यता
हेलो,
परबाट चाहिँ रहेछ बाटो।
उता।
ए यहाँनिर पुल लिएर बनाउँदै रहेछ, यहाँ पुल बनाउँदै रहेछ नि। अलिक माथिदेखि घुम्नु पर्दो रहेछ, यहाँ रहेछ ओह्रालो, अलिक अप्ठ्यारो छ, सक्छ कि खोइ हेरौँ। आएको त छैन, खोइ हेरौँ न, ट्राई गरौँ, सक्छ होला। ल बाटो सक्छ कि सक्दैन हौ? घन्द्रङ घन्द्रङ रहेछ।
धेरैजना बसिसकेको छ, धेरैजना छिरेको छ।
जान्छ जान त,
जानु त जाँदो रहेछ, तर उफ्रियो भने चाहिँ यता कोही यता कोही यता
उफ्रिनु त के उफ्रिन्थ्यो होला। कस्तो यो अलिकति घन्द्रङ भइरहेछ क्या, नत्र त जान्थ्यो।
जाँदैछ। हेर्नु न।
जान्छ जान्छ जान्छ, तर दिँदैन, झर्दै जाँदैन उनीहरू।
यहाँबाट कता उता निस्किन्छ?
यहाँबाट सिधै तल यहाँ निस्किन्छ अगाडि।
ऊ परै छ, नजिकै रहेछ जानु। ए लु लु लु, अगाडि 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 पनि ब्रेक हाल्नु न, पछाडि मात्रै ब्रेक हाल्नुभयो। जान्छ होला जान्छ। ल
सक्छ तपाईँले?
कहाँबाट गए पनि हुने, गाह्रो भए।
झारिहालियो त यार। यो अलिक घन्द्रङ घन्द्रङ रहेछ क्या, हेर्न त ठिकै छ। ए पुरा बोक्दो रहेछ त यार। यसो गर्नु पर्यो। ए झन् हुँदैन नि। ला यो धुलोमा यार। ए झरेर बिस्तारो गर्नु पर्यो।
चढेर गर्नु न।
ल ल भयो अब चाहिँ। त्यो यो धुलोमा ऊ हुन्छ कि भनेर क्या।
अब
झन्डै ओह्रालोमा झरियो नि त्यहाँ, अप्ठ्यारो न अप्ठ्यारो।
मलाई यतिखेर घरै पुग्छु मलाई यतिखेर।
त्यो ओह्रालोमा झन्डै नि हौ, त्यो ओह्रालोमा झन्डै झरियो। ल बस झन्डै।
लडे। अनि त्यहाँ त अप्ठ्यारो छ नि त अनि।
ए त्यो घन्द्रङ घुन्द्रुङ अलिक मिलेको भए त सर आइहालिन्थ्यो। कहाँ गयो नि ऊ चाहिँ? ल्या दिदी
लडायो कि क्या त अनि यस्तो छ त नि।
लडेन। त्यो धुलो लाग्यो, धुलै धुलो थियो नि। छिटो ठ्याक्कै आइगएर पो त रिक्वेस्ट आयो क्या।
के
अनि त्यो रमेश सोल्टीले एक्सेप्ट गरिहाल्यो, अनि ल जानु भनेर। अनि
किन कसकोबाट बेसी?
रमेश सोल्टीकोबाट अनि यसो भ्लगिङ गर्दै जाउँ भनेको, अनि गएको घाटे झन्डै लडियो नि। अलिक माथिदेखि उता जाने रहेछ नि, म त अब आइहालेँ। त्यहाँदेखि फेरि सक्छु कि भने अर्को एकजना पनि झऱ्यो त्यहीँदेखि होइन। तर ऊ त त्यो मान्छे आँटी रहेछ। अनि तर एकजनाले पछाडिबाट तानिदियो क्या उसलाई। भनौँ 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 गरेर त अनि खोलातिर गइहालिन्थ्यो नि त्यहाँ त। यो होमवर्क गर्नेहरू अघि गरेको सब मिस्टेक भएछ, गर्दैछ।
भिडियो
मिस्टेक होइन, सबै मिलेकोलाई पनि मिस्टेक।
यहाँ हेर, यहाँ दुईवटा जिरो हुन्छ क्या भाइ।
ऊ
लाग्दै त म
अनि ठाउँ त छैन कि त, यहाँ लेख्नु पर्छ नि त।
ठाउँ छैन भन्दैमा कसरी हुन्छ त नि? मिस्टेक गर्ने त ठाउँ छैन भन्दैमा यता पछाडि पनि
त्यो नि यहाँ जिरो हुँदाखेरि यहाँ जिरो हुन्छ क्या। कन्फ्युज भयो जस्तो लाग्छ।
टिचरले नै यस्तै सिकाउनु भएको छ।
कस्तो
सिकाउँछ अहिले। 0 0 0।
त्यो त नि पछाडि जिरोको त जिरो हुनुपर्छ, यहाँ नि अझै एउटा जिरो हुन्छ क्या।
अट्छ।
यहाँ माथि इक्जाम्पलमा हेर न। एकछिन त भाइसँग बोल्न थाल्यो भने त म आफ्नै बिर्सन्छु क्या, म आफै नै।
यसलाई पढाउनै गाह्रो हुन्छ कि।
एटलिस्ट मिस्टेक, त्यो मिस्टेक भयो भने ए मिस्टेक भएछ भनेर त्यो एटलिस्ट एक्सेप्ट गर्नुपर्छ क्या। तिमी एक्सेप्ट गर्दैनौ क्या।
लु गर त्यो मिस्टेक, त्यो उयो
मिस्टेक भयो भने ए मिस्टेक भएछ त्यसलाई सुधार्ने हो।
यो जिरोमा त यहाँ एक्स्ट्रा जिरो पनि आउँछ नि त नि, त्यो त तिमीले अट्दैन भनेर नलेखेर हुन्छ त नि।
त्यो त नि जिरोले जिरोसँग मल्टिप्लाई छ, जिरै छैन क्या।
टिचरले नै त्यसरी सिकाउनु भएको छ।
कसरी सिकाउँछ?
म्यामलाई फोन गर्ने म त मानिलाई।
म्यामले त्यस्तो सिकाउँछ मिस्टेक?
भयो।
4 9 जा ए कसरी यो हो?
यो यस्तो रहेछ, यो एउटा यो अगाडिको पछाडिको 4 मात्र गरेर रहेछ, अनि यो फेरि टेन्समा 40मा गरेर रहेछ, अनि त्यो 4 र 40मा उयो गऱ्यो भने ठ्याक्कै माथिको उयो हुँदो रहेछ। अनि यो दुइटालाई जोडेर यसरी गर्छ क्या। हामीले चाहिँ डाइरेक्टली सिकाएको थियो, यिनीहरूलाई चाहिँ यसरी बक्सा बक्सामा छ क्या। के खालेको
ओहो 04 होइन?
यहाँ नि डाइरेक्टली छ।
ए त्यही त, यो जिरो यहाँ जिरो हुन्छ त, खोइ त उ त्यो अर्कोमा
राख्ने
अनि यो चाहिँ के हो
1 2 3
4
त?
यसै त
9 0 9
5 9 जा 36,
कि 1 0 0
1 2 3 4,
36, 36मा अब त
यो जिरो हुँदैन जस्तो लाग्यो।
होइन, जिरो त हुन्छ। 40मा 40ले मल्टिप्लाई गर्यो मतलब पछाडि जिरोले मल्टिप्लाई गर्यो भने त्यो जेरो चाहिँ हुन्छ नै क्या।
ए 4 हो नि त, अँ 40 हो नि त साँच्चै होइन?
अँ।
तर होइन होइन, यो त बढी भयो त नि, 1 2 3 4वटा यति हुन्छ त। ल मल्टिप्लाई गर त,
5। अनि यो
पखना एकछिन, 4 9 जा, 4 9 जा 36, अनि 4 9 जा 36, 4 जा 30, 32 हुन्छ होला हौ।
एकछिन त, लु गर त, ल्याउ त ऊ क्यालकुलेटर। यो त धेर हुन्छ, 1 10 100 1000 10,000 31,000 हुन्छ त नि, बढी भयो।
हो, 9 हुन्छ। ए त्यो जेरो हुँदाखेरि जेरोले मल्टिप्लाई गर्दाखेरि जेरो जहिले हुन्छ
31,700 खोइ त ऊ त्यो चाहिँ 2 होइन, ऊ त्यो एकछिन त, 2 3 5 होइन, 2 3 5 इन्टु 40
कुन यिनीहरू यिनीहरू यो 40 त मैले चेक गरेको छ,
4, अँ ठिकै छ त।
यो त ठिकै छ। अनि यहाँ चाहिँ यसो हेर्छु त जेरोमा त जेरो चाहिँ छैन पछाडि।
2 4 6
एकछिन न मै औँलिन्छु।
28 29 30 31, ए ठिकै रहेछ, हो रहेछ, जिरो हुन्छ। 40 हो नि त साँच्चै।
पाँचवटा त एकचोटि म 6 7 8 अनि 5 5 6 7 8 इन्टु 5 5।
ल
तिमीले कहाँ फेरि मिस्टेक गर्यौ?
फेरि कहाँ?
यहाँ 3 7 6 7 8 होइन, 6 7 8 इन्टु 5 5 3 7 छ यहाँ। ए ल मैले चेक गरिदिन्छु।
3 7 कहाँनिर मिस्टेक गरेछ?
यहाँ अलिक होइन,
जेरोमा जेरो, जेरोमा 9 9, 3 4 जा 7, 6 6 6 3 3 यहाँ 3 3 9 0 नि 0 0 0 0 9 3 3। हेर यो कति छ? 3 छ होइन? जेरोमा जेरो जेरो, नाइनमा नाइन नाइन, नाइनमा तिन बाह्र भनेको 12, 3 3 6 7 7 3। ए यो हो नि त एन्सर त। ए यो छ एन्सर। हेर त, तिम्रो एडिसनै मिस्टेक छ।
3 6 यसो खोइ त, 0 9 9 3
3 4 लेखेको छ
त्यो 4
4 7, ठिकै छ
यहाँ।
होइन नि त, 9 हो नि त।
त।
हेर त, आफ्नै ह्यान्डराइटिङमा यस्तो हुन्छ। तर म ह्यान्डराइटिङमा गाली गर्दिनँ, किनकि मेरो ह्यान्डराइटिङ नै नराम्रै हो, र पनि बुझ्नुपर्छ क्या, आफ्नो ह्यान्डराइटिङ चाहिँ आफू चाहिँ बुझ्नुपर्छ।
यो 9 हो नि त अनि। अँ त्यो 4 4 यहाँ कहाँ छ त? यहाँ यहाँ हेर त, 3 3 9 0 0, यहाँ हेर, 3 3 3 3 9 0 0 होइन त नि?
9 हो।
तिमीले त यहाँ 4 पो गर्यौ त नि, त्यहीँ मिस्टेक भयो नि त। त्यो गर न 9 त्यो उसले।
हामीले भेटायो होला होइन।
अचार दाल बन्दैछ आजको मुद्दा। म त आज त तिमीले जित्न सक्दैनौ मलाई।
किन?
हिजो पो म केही खाइनँ, के खाएँ त आज त देखाइदिएँ।
ओइ के अरे हिजो छोर खाएको अरे? आमामा साँच्चै त हिजोको भिडियो लगायो भने त मान्छे तर्सिन्छ होला तिमीले खाएको देखेर।
यो ब्लगमा म त्यो हिजोको पनि हाल्छु नि, हिजो खासै खाइएन
राम राम, त्यत्रो खाएको मान्छेको ज्यान चाहिँ त्यही हो भनेर फेरि आउला कमेन्टमा फेरि
अनि भातै रुच्दैन के चाहिँ गर्नु।
पुरै फेरि सबैले के अरे पवित्राले मात्रै खान्छ कि क्या हो, मदन त यत्रो छ भन्दै भन्थ्यो। त्यो खाएको देखेर चाहिँ फेरि अनि कसले चाहिँ धेर खाएको रहेछ भनेर थाहा हुन्छ। अनि
ओहो, यो चाहिँ कहिलेको तरकारी?
भोलि
मेरो फेभरेट तरकारी हो नि त यो त।
त्यही भएर लिएको, मलाई त मन पनि पर्दैन।
के अरे मन नपराउने मान्छे पनि हुन्छ यार। माछा गाउँको असला माछा मन नपर्ने, च्याउ मन नपर्ने यस्तो मान्छेहरू पनि हुँदो रहेछ है।
मै हो के यस्तो मान्छे हुन्छ भन्नु, मै हो।
रहेछ।